सही पनि एमाले, मै पनि एमाले। देख्यौ त एमाले, भड्केमा रुखमा रक्सी मासु केमा मुखमा, खायो त रक्सी मासु। केपी ओली चाहिँ अहिले यो देशको प्रधानमन्त्री भएको छ होइन, म आफै राजा पल्टिन्छु भन्ने हो, बरु त्यो केपी ओलीलाई फालिदिने हो क्या। भोट त्यसलाई दिन्छ, फेरि यार हामीलाई माओवादी पनि उस्तै भन्छ यिनीहरू, जनता पनि त्यस्तो नै गयो। महाकसम दुई तिहाई दियो, एकल बहुमत दियो, हामी देशमा आयो भने देश छोडिदिन्छु भने पटक पटक बोलेको छु यार। कोही नयाँ तपाईँको चोर आउँछ घन्टीबाट टाङ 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 गर्दै आएको छ, कोही फेरि यतातिर को को भन्दा लौरो हल्लाउँदै आएको छ। अलि 20 वर्षको 22 वर्षको केटालाई हुनु पऱ्यो नि युवा त, 50 वर्षको 52 वर्षको 56 वर्ष भनेर युवा भन्दा भएछ। गणतन्त्रको विरुद्धमा धावा बोल्ने जो कोहीलाई लादी फर्किने गरे हान्थ्यौ, लादी आउँछ त्यसको के किन थाहा छ? अरे यार यो गणतन्त्र ल्याउनको निम्ति बिचरा हाम्रो कैयौँ नेपाली दाजुभाइहरूको कस्तो बिजोग छ यार, अहिले पनि हातखुट्टा छैन यार। सानो दुःखले आएको व्यवस्थै होइन क्या यो। पुरा त्यस्तो बोकेरै हिँडेको सबैलाई खराब झ्याप पारिसक्यो प्रमाणसहित होइन, एक एक गरेर हाल्ने। अहिलेसम्म त 165 17जना समाज समातिसक्यो। अब हेर्नुहोस्, मैले कहिले व्यङ्ग्य हान्ने गएको छु दुर्गा प्रसाईजी, यो झापाका मान्छे सबै चोर हुने छ क्या।
त्यो सबैलाई आरोप लाउन मिलेन नि त।
दुर्गा प्रसाई पनि यहाँ सुन्नुहोस् है, नै सबैलाई होइन क्या, मैले अहिले जुन जुन भन्छ नि राजतन्त्रवादी एउटा चाहिँ यो अहिलेको गणतन्त्रमा ठुटे राजा परेको छ नि केपी ओली, त्यो पनि त्यही झापाको, त्यही झापाको क्या।
हजुर।
दुर्गा प्रसाई पनि त्यही झापाको, अर्को तपाईँको त्यो राजेन्द्र लिङ्गदेन पनि त्यही झापाको, तिनटै चोर। दुईवटा चाहिँ म मरेको राजा ल्याउँछु भन्ने, एउटा त्यो महा तपाईँको के अरे ऐजेरू केपी ओली चाहिँ अहिले यो देशको प्रधानमन्त्री भएको छ होइन, म आफै राजा पल्टिन्छु भन्ने हो, बरु त्यो केपी ओलीलाई फालिदिने हो क्या। कहाँ त्यो मरेको राजा खोजेर हुन्छ यार। अब मैले तपाईँले मरेको हजुरबा खोजेर पाउँछ आउँछ? त्यसरी हेर्नु यिनीहरू अचम्म छ, भाइ हो दाइ हो, बेकारमा के ल्याङ गर्छ, कहिले आउँदैन बेकारमा, अब सिद्दैन अब। अनि अस्ति एउटा बिचरा त्यो केटो लगभग म जतिकै रहेछु उमेर तपाईँको 36-37 वर्षको रहेछ त्यो, पुरा बल देखाएर सशस्त्र प्रहरीको एयर गन नै तपाईँको के अरे त्यो ग्यास हान्ने, टियर ग्यास हान्ने गन नै पुरा भिरेर आ गर्दै बहादुर देखाउँदै थियो। कम हानेर त्यसलाई यार, लादी फुट्न हाने क्या, पुलिसले हान्दैन, मै परेको छु यार। यहाँ सुन हान्छ क्या पुलिसले, पुलिस भनेको आफ्नो ऊ हुन्छ नि त। अनि बिचरा त्यो आन्दोलन गर, सबै कुरा गर, दुर्गा प्रसाई त बिचरा अहिले एउटा बिन्द्र वनमा गयो कि कहाँ गयो, मन्दिरबाट बोलेर पैसा देख्छु म, भाग्दैन दुर्गा प्रसाई भाग्दैन, डनको पनि डन हो म, गुन्डा पनि गुन्डा हो म भन्थ्यो। अस्ति ए आऊ ए आऊ ए आऊ भन्थ्यो, टाप टिएपी टाप। त्यसैले गाह्रो छ नि मित्रहरू, हामीलाई भन्छ नि हत्यारा आतङ्ककारी जङ्गल पस्यो यहाँ त्यहाँ, गाह्रो छ नि भाइ। जङ्गल पस्दा झन् धेरै गाह्रो छ, भात खान पाउँदैन, पानी पिउनु पाउँदैन, 3 दिनसम्म यताबाट आएर हान्ला कि यताबाट आएर टोक्ला। अनि देख्यौ नि अस्ति भागा भाग, अनि ए पुरै घरै जलाउने, तपाईँको चाहिँ के अरे गाडी नै जलाउने, बाटोमा के मान्छे देखेको मान्छेलाई ठोकिहाल्ने, पुरा तपाईँको चाहिँ एकीकृत समाजवादीको पार्टी कार्यालय नै तोडफोड गर्दैछ, अर्को के के गर्दैछ, भाटभटेनी नै पुरै चकनाचुर, ए घरहरू अरबौँ क्षति। माओवादी केन्द्रको हाम्रो पार्टी कार्यालयमा आउँदै रहेछ रैती र दासहरू, एक छोप हुन्छ त्यति बेला। फेरि माओवादीको कुनै पनि कार्यकर्ता नेता भौतिक सम्पत्ति कहीँ पनि छुयो भने एक छोप पार्छौँ भने मैले भनेको छु, हेर्नुहोस्, गाली गर तिमीहरू रैती बनाएर हामीलाई गाली गर्छौ, आतङ्ककारी भन्छौ, ओके ठिक छ, हामी पनि त्यसरी नै दिन्छौँ। तर भौतिक रूपबाट आयो भने हाम्रो कुनै पनि धन जनको क्षति भयो भने त्यसको ब्याजसहित लिनेछौँ हामीले। तिमीले सोचेको होला भाइ हो, हामी त बन्दुकसँग खेर आएको भने, तिमीले सोचेको होला ए खुकुरी छँदैछ आज तरबारसँग छैन केही लुगा फट छोडिदेऊ, उस्तै पऱ्यो तिमीहरूको त्यो दुई चारजना खुकुरीसँग बोकेको आएकोलाई म नाङ्गै लड्छु, नाङ्गै। के सोचो भाइ तिमीहरूले बेकारमा यार, मान्छे बन, प्रधानमन्त्री बन्छु भन्, राष्ट्रपति बन्छु भन्, खाएकै छ त तिम्रो राजेन्द्र लिङ्गदेनले पनि, उसले पनि, तपाईँको कमल थापाले पनि, दिपक सिंहले पनि, सबैले खाएकै छ त। अनि तपाईँको उयो के अरे तपाईँको चाहिँ के अरे चितवनको छ नि राप्रपा सबैले होइन खाएकै छ त यार। गणतन्त्रमा व्यवस्था छ, सांसद पनि खाएकै छ, तलब पनि पड्काएको छ, पाएसम्म मन्त्री पनि घिच्चै भन्छ, फेरि गणतन्त्र मुर्दाबाद भन्छ। त्यसैले अब धेरै
अनि गणतन्त्रवादीहरू पनि सुध्रिन आवश्यक छ होला नि त, यति अब जनताहरू यसरी आक्रोशित भइसकेपछि त अब।
सुध्रिनुपर्छ, माओवादी सुध्रिन्छ। गणतन्त्रवादी भनेको मुख्य माओवादी हो। अब यो केपी ओली बैलगाडे हो, अर्को काङ्ग्रेस आँडे हो, सुन्नुहोस् यहाँ।
अनि अब के माओवादीले केपी ओली सरकारलाई अब के गर्ने त, अब हटाउन सक्छ त? त्यसो भए त नहटाइकन त अब यही नै रहन्छ नै।
त्यही त यो अचम्म छ कि अब हामीले हटाउँ भन्यो भने हामीले हटाउनु हुन्थ्यो।
अब हुन त ठिकै भयो, जनतामा ठिक्क पऱ्यो खुच्चुङ भन्ने हुन्छ नि एउटा, सही पनि एमाले मै पनि एमाले, देख्यौ त एमाले, भोट केमा रुखमा रक्सी मासु केमा मुखमा, खायो त रक्सी मासु, भोट त्यसलाई दिन्छ। फेरि यार हामीलाई माओवादी पनि उस्तै भन्छ यिनीहरू, जनता पनि त्यस्तो नि गयो। मा कसम 2/3 दियो, एकल बहुमत दियो, हामी देशमा आयो भने देश छोडिन्छ भनेर पटक पटक बोलेको छु यार। कोही नयाँ तपाईँको चोर आउँछ घन्टीबाट टाङ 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 गर्दै आएको छ, कोही फेरि यतातिर को को भन्दा लौरो हल्लाउँदै आएको छ। के ख्यास्यौ के ख्यासेको हो भनेको तिमीले भन्दैनौ यार। अझ हामीलाई पुरा म त टिकटकमा बस पनि गर्छु, 2000 3000सँग म बस गरेको हुन्छु होइन। पुरा माओवादीले चाहिँ के गर्यो भन्छ, तैँले चाहिँ के गरिस् भन्दा पहिला माओवादीले युद्ध लड्यो, परिवर्तन ल्यायो, गणतन्त्र ल्यायो, जनतालाई अधिकार दिलायो होइन, हरेक जाति भाषा वर्ग क्षेत्र लिङ्ग सबैले समान अधिकार पायो। जे गर्दा पनि नहुने लोड सेडिङ हटायो, बाटो फराकले बनायो, गाउँ गाउँमा विकासको मूल फुटायो, पुलहरू बनायो, सडक बनायो, गणतन्त्र आएको 18 वर्ष भयो। ल तैँले चाहिँ के गरिस् त भन्दा भने छैन छैन त, अब के गर्नु त, तैँले गरेको भनेको माओवादीले यस्तो गर्यो उस्तो गर्यो, त्यति होइन। त्यसैले जुनसुकै किसिमबाट यदि देशै पाउने हो भने राजावादी, गाँजावादी, खाजावादी, रैतीवादी, काङ्ग्रेसवादी, झाले मालेवादी छोडिदेऊ, घन्टी घन्टावादी, लौरोवादी, ट्यापेवादी, ऱ्यापेवादी छोडिदेऊ भनेको यार कति भन्नु। साँच्चीकै देश पाउने हो भने चिनमा सी जिनपिङले 2-3 पटकसम्म राष्ट्रपति भएर 15 वर्षसम्म क्या, ऊ पनि वृद्धै हो नि हो। अझ तपाईँको चाहिँ अमेरिकामा डोनाल्ड ट्रम्प भन्ने मान्छे त्यो पनि वृद्धै हो नि। तपाईँको भारतको नरेन्द्र मोदी प्रधानमन्त्री, कार्यकारी अधिकार प्रधानमन्त्री भन्छ त्यहाँ, ऊ पनि वृद्धै हो नि। यहाँ चाहिँ फेरि युवा कि युवा दिन्छ क्या, के भयो युवा को भनेको त फेरि अलिक 20 वर्षको 22 वर्षको केटालाई हुनु पऱ्यो नि युवा त, 50 वर्षको 52 वर्षको 56 वर्ष भनेर युवा भन्दा भएछ। त्यसैले कुनै पनि तौरबाट मिल्दैन। प्लिज अब यो प्रश्न पनि गर्नुभयो, यो बेकारमा यो राजा साजा कोही छैन, राजा हुँदैन, फुटे राजा केपी ओलीलाई पनि फाल्ने हो, लात हान्ने हो, लखेट्ने हो, खेद्ने हो होइन, खेद्ने हो नि त। तर राजा पल्टिन आयो भने हेर्नुहोस्, मङ्गलसिंह प्रधानले या त माओवादीले अहिलेको गणतन्त्र ल्याउनको निम्ति लडेको मान्छेहरूले त्यसको बाजा बजाउने निश्चित छ, बजाउने हो, बजाउने हो नि त। काम गर्ने कालु मकै खाने भने बारू, लड्ने पनि हामी, मर्ने पनि हामी, सारा गर्ने हामी, फेरि के भन्नु कति भन्नु, मुख दुख्छ, यिनीहरूको बुद्धि आउँदैन। अनि मैले कहिले के भन्छु क्या, 15 गते त ए राजा आउने भयो नि, तिन कुनेबाट त पुरा राजा ल्याउने भयो नि, के गर्छौ त मङ्गलसिंह भाइ दाई भन्थ्यो मलाई तपाईँ जस्तै मिडियाले, के हुन्छ भन्थ्यो, के हुन्छ। 15 गते आउँछ त्यहाँ तपाईँको तिन कुनेमा आउँछ, रैतीहरू राम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ भन्छ, दिनभरि चिच्याउँछ। अझ मैले त्यस्तो त्यो भाँडो होला भन्ने सुनेको थिएँ क्या। अनि त्यसपछि गएर सामान्य तपाईँको पुलिसले असुर ग्यासहरू हान्छ, भाटासाटा हान्छ, त्यसपछि बेलुका टन्न तपाईँको दुर्गा प्रसाईको तपाईँको चाहिँ पैसा अलिक मजाले खान्छ, रातभरि रिल्याक्स हुन्छ, भोलिपल्ट पाँच उही माग्ने, फेरि आफ्नो काम गर्ने खाने। गणतन्त्रवादी पनि मलाई नि भनेको 50,000 1 लाख मान्छे आउँछ होइन, आउँछ, हुनेवाला केही पनि छैन क्या। हामी गणतन्त्रवादी र त्यो राजावादी लडेको लडे बैल गाडेर आँडेहरूले खाएको छ त। अब हामी जति चिए पनि गरिन्छ के, 2/3 छ भनेको छ, 2/3 छ भन्छ भने त्यहाँ यो उज्यालो दिएको कसले, स्वतन्त्र दिएको कसले? दीपक खड्का र केपी ओलीले अब जीवनभर कहिले पनि चुनाव जित्ने छैन, जित्यो भने त्यसको भोलिपल्ट त्यही गाउँमा बम हानिदिन्छु म।
तपाईँ बम हान्नुहुन्छ।
जे गर्दा पनि नहुने त के गर्नु त, चोर भन्दा मात्रै भोट हाल्ने मात्रै भने खुल्ला च्यालेन्ज गरेर यो माग पुरा गर्न त हामी लड्छौँ भनेर पहिला माग राख्ने हो, च्यालेन्ज तपाईँको ओपन च्यालेन्ज गरेर बल्ल लड्ने हो क्या। नेपालको इतिहासमा पहिलोपटक 2064 सालमा माओवादीको 10 वर्षको जनयुद्धको माग अनुसार संविधान सभाको चुनाव भयो, जनताको जनप्रतिनिधिद्वारा संविधान बनाएको चुनाव भयो।
120 त सिट त आएको हो नि,
अझै बढी मैले भन्दैछु त 601 संविधान सभाको सदस्यमध्ये 238 प्रत्यक्ष र समानुपातिक गरेर हामीले जितेको हो। तर एकल बहुमत भनेको 301 हो क्या, पुग्यो त। अनि माओवादीलाई कहिले बहुमत आएन, एनी how दिनुपर्छ, देश बनेन भन्ने बनाउनु पर्छ भन्ने, फेरि देश बनाउन खोज्नेलाई हामीले सबैभन्दा पहिला राम्रो काम गरेका छौँ।
एउटा पत्रकार भयो, एउटा युवा भयो।
ए जनता हो, आमा हो, बुवा हो, दाइ हो, दिदी बहिनी हो, होइन भाइ हो, हामी राम्रो काम गरेको छ, तिमीलाई बत्ती दिएको हामीले हो। ए दलित हो, ए महिला हो, ए मधेसी हो, ए मुस्लिम हो, ए पिछडे वर्ग हो, तिमीलाई स्वतन्त्र भएर जिउने अधिकार दिएको हामीले हो। भोट हामीलाई देऊ, विकास गरेको हिसाबले सबै गरेको हामीले। आज जे जे भयो, हुलाकी राजमार्ग, पहाडी लोकमार्ग, गाउँ गाउँमा तपाईँको विकासको तपाईँको मूल फुटेको, स्वास्थ्य चौकी बनेको, बाटोघाटो बनेको, पुल बनेको, हामी आएपछि 18 वर्षमा फेरि यो कति भन्नु, रैतीहरू राजाको पालामा बनेको बाटोमा हिँडेर ठुलो कुरा गर्छस्, राजाको पालामा बनाएको यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल त्यहाँबाट उडेर ठुलो तेरो गाडा फुट्यो ठड्याम ट्राम दिएलाई।
जस्तै अहिले एउटा क्वेसन मेरो होइन, जस्तै अब अहिले जस्तै राजावादीको आन्दोलन होइन, अझै पनि हामी चर्किने नै छ भन्ने छ होइन।
फेरि राजा
हामी जबसम्म हामी सत्ता हातमा लिँदैनौँ तबसम्म हामी रोकिँदैनौँ भन्ने छ होइन।
के गर्नु त?
अनि तपाईँहरू चाहिँ नै हामी गर्ने हो भन्ने एकातिर छ, गणतन्त्रवादी होइन, अब देश धरापमा जानु लाग्यो भन्ने छ। अनि अबको अगाडिको विकल्प के त, तपाईँहरू के गर्नुहुन्छ?
तपाईँलाई मैले अघि नै भने यो देशमा राजा छैन, कहिले पनि हुँदैन, आउँदैन, फर्किँदैन, मरेर भइसक्यो। 2058 साल जेठ 19 गते वंशै नाश भएको। बुझी बुझी फेरि त्यही घुमाइ फेरि त्यो राजावादी यहाँवादी छैन, त्यो रैतीवादी हो, दासवादी हो। तिनीहरू रैती बन्छ भन्छ, दास बन्छ, तर हामी दिन्नौँ। हट छोड्यो। लोकतन्त्रमा गणतन्त्रमा तिम्रो रैती दास बन्न पाउँदैन, मान्छे बन्ने तिमी, हामी बन्न दिन्नौँ कि तिनीहरूलाई। एक र अर्को विषय होइन, अब अघि उहाँले भन्दै हुनुहुन्थ्यो प्रश्न, माओवादीलाई किन दिने भोट? कमसेकम एउटा राम्रो मान्छे तपाईँको जो उहाँको उत्कृष्ट विचार छ भने तपाईँले उसलाई गुरु मान्नै पर्ने हुन्छ क्या। तपाईँ पनि जिद्दी उपन जिद्दी उपन जिद्दी उपन जिद्दी उपन जिद्दी, तपाईँले आफ्नो तालमा समाचार लेखिदिनु, उसले आफ्नो हुन्छ के बाँड भैलो बाँड भैलो ऊ के अरे एउटा उसले भन्छ नि यो बाँड भन्थ्यो कि उसले हाम्रो के अरे दुर्गा प्रसादले, हुन त ऊ त भाँडै हो होइन, यो बाँडहरू भन्थ्यो नि, मैले कता सुन्थेँ क्या। त्यही भएर त्यो बाँकी केही हुन्न। अब त्यो घन्टी सन्टी छोडिदियो छोडिदियो क्या बेकारमा नै हुन्छ, ठिक छ, तिम्रो केही गर्ने इच्छा हो भने आऊ, चिच्याएर आऊ, टिममा चिच्याएर आऊ, बाटोमा बौलाएर आऊ, जुम्लामा भेडा गोठालो चढाएर आऊ, जे गर तपाईँको चाहिँ उयो के तपाईँको तराईमा भैँसी चढाएर आऊ, जेसै गर आऊ। म पनि हलो जोतेर आएको किसानको छोरा म पनि त आएँ, सबै आउने हो, तर त्यो ल्याएको त हामीले हो नि त। जे गर्दा पनि नहुने, अनि जसो गर्दा पनि नहुने, देश बनेन बनेन, यो पनि चोर त्यो पनि चोर, यसले पनि ठग्यो त्यो पनि चोर्यो, यसले चोर्यो भन्दै आयो, चिच्यायो करायो बौलाउँदै आयो, त्यो ठाउँमा पुग्यो, त्यसले झन् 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 धेरै चोर्यो। त्यसैले यो देशमा अब गणतन्त्रको विकल्प अझै उत्कृष्ट गणतन्त्र हुनसक्छ, तर नहुने तपाईँको चाहिँ त्यो मरिसकेको राजतन्त्र अब असम्भव, सम्भव छैन भन्न चाहन्छु।
जस्तै अहिले राजावादीको माहौल दिन प्रतिदिन चर्किँदै गइरहेको छ होइन, जनताहरूले पनि हामीलाई राजा नै चाहिन्छ भन्ने प्रतिक्रियाहरू धेरै देख्न पाइन्छ होइन। अब यस विषयमा जस्तै सरकारको पनि कमजोरी हुनसक्छ, गणतन्त्रवादीहरूको पनि कमजोरी हुनसक्छ होला नि त केही, होइन र?
होइन, ठिक हो, यस्तो छ तपाईँको यो राजावादी, राजा चाहियो भनेर जनता आयो भनेर भन्नुभयो, गलत।
हजुर।
तपाईँ जो जो मान्छेहरू गयो त्यो मान्छेहरू चोर फटा लुटेरा होइन, राष्ट्रिय झन्डा ओढेर, राष्ट्रिय झन्डा शरीरमा भिरेर तिन कुनेमा गएर ऐ पुरा भाटभटेनी चोर्यो फोर्यो। कसैले हातमा स्याउ बोक्यो, कसैले रक्सी बोक्यो, कसैले अझ रेड लेभल पनि खाइदिएछ केटाहरूले। खाऊ केटा यही मोज, के थाहा पुलिसले फेरि भोलि हानिहाल्छ, बाटा हान्छ, पुलिस छोड्दैन। माओवादीले जनताको माग राखेर युद्ध लडाइँ त कम हानेको, अनि तिमीहरू त त्यो अलि हुन्छ नि त भ्रष्टाचारको विरुद्धमा जनतालाई अधिकार पुगेन भन्ने विषयमा केपी ओलीको यो दुई तिहाईको तपाईँको चाहिँ भ्रष्ट सरकारको विरुद्धमा आन्दोलन गरेर हामी पनि साथ दिन्छौँ नि यार। अनि त्यो नहुने बाटो लाग्ने अनि गएर हामी त राजा फर्काउँछौँ, राजालाई छिराउँछौँ भएर सर जाने, तिनकुनेमा जाने, भाटभटेनीमा छिर्ने होइन, तपाईँको चाहिँ नारायण हिटीमा छिराउँछु भन्थ्यो, आफै गएर छिरेछ भाटभटेनीमा। ए पुरै त तपाईँको चाहिँ अरू त छोड्दैछ भनेको तपाईँको सोको निम्ति स्वागतको निम्ति राखेको तामाको गाग्री समेत पुरा गुडाउँदै चोर्दै भाग्दै, कोही तपाईँको केरा चाउचाउ, तपाईँको सुन्तला के खान्छौ कमला, सुन्तला कि अमला, यो के हो यो? खाऊ के तर्के अरे खाएर के हेर्ने, पत्न नै पाएन अहिले बिचरा मामा घरमा कराब झ्याप पारेर अहिले कम हान्छ अब तिनीहरूलाई पुलिसले।